नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ इन्जिनियर कपिल आचार्य। उहाँ नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य हुनुहुन्छ। यतिखेर नेपाली समाजमा प्रबुद्ध नागरिकहरूबीच नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता अर्थात् झन्डै 22 अर्ब अहिलेसम्म किन उठेन, विगतमा के भयो, यो एउटा चर्चा परिचर्चाको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएपछि उहाँले काटिएको उद्योगहरूमा लाइन जोड्ने र नजोड्ने यो विषय पनि अर्को एउटा बहसको छलफलको विषय बनेको छ। तर यथार्थमा के छ, आज यही वरिपरि केन्द्रित रहेर कपिल आचार्यसँग उहाँ नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको सदस्य भएको नाताले समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
हजुर, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि सार्वजनिक भएको छ। भलै एनइएको त्यो अडिट रिपोर्टलाई नै आधार बनाएर महालेखा परीक्षकले त्यो प्रतिवेदनमा, वार्षिक प्रतिवेदनमा सार्वजनिक भयो। झन्डै 22 अर्ब रुपैयाँ बक्यौता अर्थात् उठाउनु पर्ने बाँकी छ भन्ने कुरा सार्वजनिक भएको छ। अब सवाल के रह्यो भने जब प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुभयो, उहाँले त्यो बाँकी साँकीको कुरा छँदैछ, तर काटिएका उद्योगीहरूको अर्थात् उद्योगको काटिएको लाइन जोडिदिनु भन्ने चर्चाको विषय बन्यो। तपाईहरुले लाइन पनि जोड्नुभयो। अब यो 22 अर्बको हकमा के भइरहेको छ सुनौ त, अनि यससँग जोडिने अरू विषय त म क्रमशः उठान गर्छु, तर चासोको विषय के रह्यो भने 22 अर्ब उठ्यो वा उठ्ने त्यो पुरापुर भरोसा तपाईहरुलाई दिलाइएको छ कि के कारणले उद्योगमा लाइन जोड्नुभयो र कुन शर्तमा जोड्नुभयो सुनौ त।
मुख्य कुरा त यो 22 अर्ब बक्यौता महालेखाले लेख्यो भन्ने कुरा सन्दर्भमा के हो भने पहिलो कुरा त नेपाल विद्युत प्राधिकरणले आफ्नो वार्षिक अडिट रिपोर्ट प्रकाशित गर्छ, जुन चार्टर्ड एकाउन्ट महालेखा परीक्षण कार्यालयबाट खटाइएका चार्टर्ड एकाउन्टले हस्ताक्षर गरेर त्यहाँको सञ्चालक समितिले एप्रुभ गरिसकेपछि त्यसमा चाहिँ विगतमा उद्योगहरूले खपत गरेको विद्युतको प्रिमियम चार्ज बापतको जुन बिल जारी गर्यो, पैसा उठेन, त्यो नउठेपछिको त्यो बक्यौता चाहिँ विद्युत प्राधिकरणले हाम्रो यो चाहिँ उठ्न बाँकी रिसिभेबल छ है भनेर राखिसकेपछि महालेखाले त त्यो नउठेको केसमा यो उठेन, यो उठाउनुपर्छ भनेर लेखेको, उठाउनुहोस् भन्यो।
अडिट उठाउनुहोस् भन्यो, उठाउनु पर्छ,
त्यो चाहिँ पहिलो कुरा त सञ्चालक समितिले नै त्यसलाई एप्रुभ गरेको, किनभने सञ्चालक समितिले यो उठाउनु पर्नेछ, यो कारणले उठाउनु पर्नेछ र यो उठाउनका लागि व्यवस्थापनले गरेको छ, त्यसमा चाहिँ
बोर्ड चुकेको छैन, अर्थात् अडिटमा समस्या छैन, लुकाउन खोजिएको होइन, त्यसैलाई आधार बनाएर उसले महालेखाले सार्वजनिक गर्यो।
छैन, खोजिएको होइन, हो महालेखा परीक्षण कार्यालयले लेखेको। हजुर, त्यही कारण अब अहिले पछिल्लो सरले भने जस्तो अब यो लाइन काट्ने अथवा जोड्ने र बक्यौता उठाउने कुरालाई चाहिँ कतिपय सन्दर्भमा यो विषयवस्तु अलिक फरक हो भन्ने ढङ्गले बहस गरिन्छ। यो फरक होइन, यो लाइन काट्ने कुरा चाहिँ बक्यौता उठाउने कुरासँग जोडिन्छ, किनभने अहिलेको विद्यमान विनियम अनुसार नेपाल विद्युत प्राधिकरणको कुनै पनि ग्राहकको महसुल उसले टाइम तोकिएको समयभित्र तिरेन भने उसको पहिलो कारवाही स्वरूप लाइन काट्ने व्यवस्था छ।
विगतमा काट्नुभयो,
विगतमा काटिएको छ, पटक पटक काटिएको छ।
अनि फेरि किन जोड्नुभयो?
अब नेपाल विद्युत प्राधिकरण सम्पूर्ण रूपमा नेपाल सरकारको स्वामित्व प्राप्त संस्थान हो। त्यसमा ऐनमै के व्यवस्था छ भने नेपाल सरकारको निर्देशन पालना गर्नुपर्ने अवस्था छ। यद्यपि त्यो निर्णय पालना गर्दा आर्थिक रूपमा नेपाल विद्युत प्राधिकरणलाई क्षति हुने रहेछ भने त्यो नेपाल विद्युत के अरे नेपाल सरकारले बेहोर्नुपर्ने व्यवस्था पनि छ। त्यो विषयमा आगामी दिनमा छलफल होला।
त लिखित निर्देशन कि मौखिक?
बेगर होइन, मौखिक त हुँदैन, मौखिक निर्देशनले हुँदैन, त्यसरी त कुनै पनि संस्था चल्दैन, होइन, लिखितममा।
बखितममा जोडिदिनु भन्यो भन्छ नि त, बखितममा होइन, लिखितममै, लिखित निर्देशन
हजुर, आजसम्म जतिपटक नेपाल विद्युत प्राधिकरणले लाइन काटेको छ र लाइन जोडेको छ, सबै नेपाल सरकारका लिखित, त्यो पनि मन्त्री परिषदको लिखित निर्णयका आधारमा, त्यो कुनै नेपाल सरकार भनेर मन्त्रीले वा अरू कसैले चिठी लेखेर होइन, मन्त्री परिषदको निर्णयका आधारमा मात्रै लाइन जोडिएको छ। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने यो लाइन काट्ने कुरा चाहिँ त्यो बक्यौता उठाउनका लागि हो, उठाउनका लागि हो।
उठाउनका लागि कुन शर्तमा के त्यो उद्योगीहरूसँग जुन जुन उद्योगमा तपाईहरूले लाइन जोड्नुभयो नि, जति पैसा उठाउन बाँकी छ तथापि जोड्नुभयो, त के शर्तमा जोड्नुभयो वा नेपाल सरकारले खड्गप्रसाद ओलीको नेतृत्वको सरकारले भन्यो जोडिदिए भनेपछि जोडिदिए, के हो यो अलिक प्रश्न पारिदिनुहोस् त।
हजुर, हो हो हो, हो, यसमा यसरी गरौँ। योभन्दा अघिल्लो सरकार प्रचण्ड सरकार हुँदा पनि विद्युत प्राधिकरणले लाइन काटेको थियो। अहिले कसरी भनिएको छ भने अहिलेको सरकार हुँदा मात्रै लाइन काटियो, यो सरकारलाई असहयोग गरियो कि भन्ने कतै बहसहरू पनि भएको छ। म विगतमै पनि पटक पटक लाइन काटिएका छन्।
मतलब विगतमै काटिएको
यो मात्रै होइन, योभन्दा अघिल्लो पटक अहिलेकै प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदाखेरि पनि लाइन काटिएको छ। तत्कालीन अवस्थामा पनि 3 जना मन्त्री 3 जना सचिव बसेर एउटा कार्यदल बनाएर त्यसले छलफल गरेर अहिले लाइन जोड्ने समस्या समाधान के गर्दा के गर्दा समस्या समाधान हुन्छ भनेर छलफल गरेर उहाँले निर्देशन दिनुभएको छ। र उहाँले निर्देशन दिँदा यो पैसा उठाउ पनि भन्नुभएको छ। विगतमा उहाँहरूले मन्त्री परिषदबाट निर्णय गरेर दिनुभएको छ। र अहिले पनि के छ भन्दा अघिल्लो सरकार प्रचण्ड सरकारको पालामा लाइन काटियो। लाइन काट्दा उहाँहरूले चाहिँ लाल आयोग बनाउनु भयो। त्यो लाल आयोग बनाउन जरुरी थियो कि थिएन, आवश्यकता थियो कि थिएन, त्यो अर्को बहस छ फेरि। किनभने थुप्रै उद्योगहरू होइन आवश्यक थिएन, आवश्यक थिएन हो।
तपाईँको भ्रमले के देख्छ? त्यसले थिएन जुन जुन ढङ्गले प्रतिवेदन भनेपछि यो के प्रयोजनका लागि त्यो प्रतिवेदन, त्यो लाल आयोग के कारणले गठन गरियो,
किनभने हो यो यहाँनिर हो यो चाहिँ प्रश्न गर्नुपर्ने आवश्यकता छ। किनभने धेरै उद्योगहरू बक्यौता तिर्न सम्पर्कमा आइसक्नु भएको थियो। अन्तिम आवरमा के गरियो भने लाल आयोग बनाइयो। लाल आयोग बनाएपछि फेरि हामी प्राधिकरण चाहिँ लाइन जोड्न बाध्य भयो। लाइन जोडिसकेपछि लाल आयोगले कति कुरा बुझ्यो बुझेन, त्यो पछाडिका मोटिभहरू के थिए, त्यहाँ को को हुनुभयो, त्यहाँको त्यस कमिटीका सचिवहरू कतिचोटि परिवर्तन हुनुभयो, हामीले
त्यसको प्रयोजन केही हो, अरू गुह्य कुरा अरू केही हुन सक्छ, मतलब लेनदेन अथवा त्यो चिज सबै उद्योगीहरूको फेभरका लागि, अनुकूलको लागि
हुनसक्छ। अनि किनभने यसले मैले त के भन्छु भने राज्यका निकायका ब्रिफिङहरू राज्यले सुन्दैन भने, राज्यले विश्वास गर्दैन भने नेपाल विद्युत प्राधिकरणको ब्रिफिङ, नेपाल विद्युत प्राधिकरणले गरेको बिलिङ, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष स्वयं मन्त्री हुने व्यवस्था छ। त्यसका सञ्चालक समितिमा 2 जना ऊर्जा सचिव र अर्थ मन्त्रालयको सचिव, राजस्व हेर्ने सचिव 2 जना सञ्चालक समिति सदस्य हुनुहुन्छ। अरू 4 जना विभिन्न क्षेत्रबाट हामी सञ्चालक समिति सदस्य छौँ। कार्यकारी निर्देशक सचिवालय सदस्य सचिवको रूपमा हुनुहुन्छ। त्यो बोर्डले गरेको निर्णय राज्यले सरकारले हो कि होइन भन्ने कुरा शङ्का गरेर अर्को समिति बनाउँदैछ भने त केही न केही शङ्का गर्नुपर्ने त ठाउँ रह्यो नि त। मैले मेरो बोर्डमा मैले गरेको निर्णय उप कसैले राज्यले नै प्रश्न गर्छ भने मलाई त राज्यले जिम्मा दिएको हो नि त।
मिलिजुली कुनै बदमासी गरे भन्ने बोर्डका मेम्बरहरू वा सरोकारवालाहरू, सचिव मन्त्रीहरू मिलेर मिलेर ठकठाक गरे, मैले अलिक खुलेर भने ढाँटढुट गरे, अब नेपालको मानिसहरू यस्तै छन्, करप्सन व्यापक छ, त्यो लेनादेना गरेर काहीँ न काहीँ समस्या छ भन्ने लाग्यो भनेर गरे हो कि भन्न खोज्या।
होइन, यसमा होइन, यसमा प्रश्न यसमा हो, यसमा के छ भने एक्ज्याक्टली भन्नुपर्दा सरकारले नेपाल विद्युत प्राधिकरणलाई विश्वास गर्नु पर्थ्यो। आजको सरकारले पनि र हिजोको सरकारले पनि पर्थ्यो, गर्नुपर्छ, पर्थ्यो मात्र होइन गर्नुपर्छ।
पर्थ्यो पर्थ्यो पर्छ।
आज पनि के भइरहेको छ भने नेपाल विद्युत प्राधिकरण छुट्टै जस्तो, नेपाल सरकार र उद्योगीहरू चाहिँ एकतर्फ जस्तो। हिजो पनि त्यो भयो, किनभने हिजो लाल आयोग बनाइयो।
अब यसमा एउटा प्रश्न गरौँ, तपाईँहरूको लोयल्टी चाहिँ अहिले भएको यो जो सरकार छ अर्थात् खड्गप्रसाद ओली नेतृत्वको काङ्ग्रेस सहितको, योसँग लोयल्टी तपाईँहरूको छैन, वैचारिक हिसाबले अर्को खाले सरकारले तपाईँहरूलाई नियुक्त गरेको, विचारकै हिसाबले पनि यो नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति जुन छ यो चाहिँ अर्को विचारवाला मानिसहरूको कब्जामा गयो, यिनले हामीलाई सघाउँदैनन्, प्रचण्ड वा माधव कुमार नेपालजी वा अरूवालालाई सघाउँछन्, असहयोग गर्छन्, त्यस कारणले यिनलाई ननिकालेसम्म हाम्रो अनुकूल हुँदैन, यिनले गरेको गतिविधि काम विश्वसनीय हुँदैन, सरकारलाई सहयोगी अर्थात् ओली सरकारको सहयोगी रूपमा रहने छैन भन्ने हिसाबले पनि सोच्दो रहेछ नि त।
हजुर, होइन यसलाई होइन हुनसक्छ, यो हो
यो त राजनीतिक नियुक्ति हो, त्यसकारण निकालिनुपर्छ भन्ने दृष्टिकोण राखेको सुनिन्छ।
होइन, त्यो दृष्टिकोण हुनसक्छ। तर के बुझ्नुपर्छ भने स्वयं म अघिल्लो केपी सरकारको पालामा नियुक्त सञ्चालक समिति सदस्य हो। मेरो 4 वर्ष कार्यकाल अब समाप्त हुँदैछ। बिचमा अहिलेको सरकारले अहिलेको मन्त्रीजीले हटाउनु पनि भयो, सर्वोच्च अदालतले हामीलाई स्टे हो, हामी सर्वोच्चले हामीलाई पूर्ण रूपमा काम गर्न दियो।
ओलीकै पालामा हो तपाईँ पुनर्बहाल।
तर कुरा के हो भने हामी अघिल्लोचोटि अहिलेकै प्रधानमन्त्रीज्यूकै पालामा नियुक्त भएको हो त एक। अर्को कुरा हामी नियुक्त भइसकेपछि त ऐन कानुन विद्यमान व्यवस्थाका पक्षमा होला नि त हुने, को सरकारमा छ छैन भन्ने कुरासँग त कसरी सरकार रह्यो र? योभन्दा अगाडि लाइन काट्ने कुरा त त्यसो भए त प्रचण्ड सरकारलाई पनि त असहयोग गरेको देखियो नि त। हामीले नै लाइन काटेका छौँ नि त, हामीले नै निर्णय गरेका छौँ नि त। त्यही कारणले हामीले त विद्यमान कानुनमा के बोलिरहेको छ, विद्यमान ऐनले के बोलिरहेको छ, हाम्रो अधिकार क्षेत्र के हो, हामीले विगतमा गरेको निर्णयमा त हामी अडिग हुनुपर्ने होला नि त।
मैले आज हिजो एउटा सरकार थियो, एउटा निर्णय गरेर आज अर्को सरकार छ भने त्यसरी निर्णय गर्न मिल्छ र? त्यसरी व्याख्या मात्रै हो।
तपाईँहरू यो सञ्चालक समितिबाट राजीनामा चाहिँ नदिने, नछोड्ने, मतलब सरकारलाई त्यस्तो लाग्यो नि त, जस्तै असहयोग गरिरहेका छन् भन्ने लाग्यो भने यो राजनीतिक प्रकृतिको नियुक्ति हो, त्यसकारण एउटा सरकार फेरिन साथ छोड्नु पर्थ्यो, किन नछोड्या भने जस्तो देखिन्छ।
होइन, यस्तो हो अब अनि सरकारलाई लाग्यो, तर अहिले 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 होइन, यस्तो यसलाई कसरी व्याख्या गरौँ भने कुनै पनि संस्थान अगाडि बढ्ने कुरा, राम्रो हुने कुरामा अहिले नेपालका सार्वजनिक संस्थानहरू जति छन् तीमध्ये केही सार्वजनिक संस्थानहरूमध्ये नेपाल विद्युत प्राधिकरण विगत 8-10 वर्षदेखि अगाडि बढिरहेको छ। र हजुरहरूले हेर्नुभयो भने यही 8-10 वर्षमा सञ्चालक समिति पनि स्थिर छ, चेन्ज भएको छैन। जतिखेर नियुक्ति पाउँछ आफ्नो टर्ममा गइरहेको छ, कार्यकारी निर्देशक पनि करिब करिब फुल टाइम काम गरिरहेको अवस्था छ। भन्दा यही अवधिमा विद्युत प्राधिकरणले राम्रो प्रगति गरिरहेको छ भने त्यो सरकार आउनु बित्तिकै व्यक्ति चेन्ज भयो भने त सबै व्यक्ति त्यो क्षेत्रमा जानकार नहुन सक्छन्, त्यहाँका विषयवस्तुहरूमा नहुन सक्छन्, राजनीतिक प्रभावका आधारमा फरक मान्छे आउन सक्छन् र अर्को त्यही काम गर्दै गर्दा त्यो अनुभव, त्यसको लिगेसी, त्यसको निर्णयको एउटा प्रक्रियामा सामेल भएको व्यक्ति त्यहाँ हुँदै हुँदा त आफ्नो टेनरभित्र उसले मैले के गरेँ मैले भन्न सक्छु नि त, मैले 4 वर्षको बिचमा के के गरेँ, मैले सञ्चालक समितिका निर्णयहरूमा आफ्नो मत मात्रै दिएको छैन, मैले उपसमितिहरूको संयोजकत्व पनि गरेको छु, अध्यक्षता पनि गरेको छु, म त्यहाँको प्रशासकीय पुनरावलोकन समितिको अध्यक्ष छु, त्यहाँको लेखा समितिको अध्यक्ष छु भनेपछि मैले त्यहाँ के गरेँ त? त्यहाँको चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ अर्गनाइजेसनको जुन संरचना छ त्यसको परिवर्तनका लागि हामीले एउटा समिति बनाएका थियौँ। त्यो समितिको अध्यक्ष भएर मैले प्रतिवेदन दिएर त्यो प्रतिवेदन सञ्चालक समितिले पास भएर अहिले लोकसेवाले पनि स्वीकृति दिइसकेको अवस्था छ। भलै त्यो चाहिँ अहिलेको सञ्चालक समितिले रोकिरहेको छ, किन रोकिरहेको छ त्यो अर्को बहसको विषय छ। त्यही कारणले यी यावत विषयमा हामीले कन्ट्रिब्युसन गर्ने कुरा त त्यो 2-2 महिनामा 3-3 महिनामा सरकार चेन्ज हुने कुराले व्यक्ति आयो भने त्यो गर्न सक्छ त? त्यो त सक्दै सक्दैन।
कति बाँकी छ तपाईँहरूको?
हाम्रो अब धेरै छैन, पुसमा मात्रै हाम्रो कार्यकाल सकिँदैछ 4 वर्ष।
मतलब छोड्नुहुन्न त्योभन्दा अगाडि
होइन, अब सर्वोच्च अदालतले निर्णय दिएर आदेश दिएर तिमीहरू पूर्ण कार्यकाल काम गर भनेपछि त सम्मानित अदालतलाई त सम्मान गर्नै पर्यो नि त्यसमा सँग।
म छोड्दैनौँ भन्ने तपाईँहरूको भनाइ।
हजुर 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 हजुर
सञ्चालक समितिबाट कसैले छोड्दैन। तपाईँ लगायत कुलमान घिसिङजीहरू सबैको बराबर हो कि अलिक फरक छ?
होइन, कुलमानजीको चाहिँ आगामी साउनसम्म छ, उहाँ चाहिँ हामीभन्दा पछि नियुक्त हुनुभएको थियो। म र अर्को एकजना भक्तबहादुर पुन सर हुनुहुन्छ, उहाँ चाहिँ हामीसँगै एकै दिन नियुक्त भएको थियो।
अब सवाल के रह्यो भने यो बक्यौताको हकमा अब गर्नुहुन्छ के त? यो त चासोको विषय छ मानिसको। अब उद्योगीहरूले भने अनुसार प्रधानमन्त्रीले भने उद्योगीहरूलाई चाहिँ असहयोग नगर्नु, उनकै भाषामा, खड्गप्रसाद ओलीकै भाषामा असहयोग नगर्नु, लाइन जोडिदिनु। त्यसमा चाहिँ मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जो त्यसको मन्त्री दीपक खड्काजी छन्, उनी आफै हाइड्रो पावर सञ्चालक हुन्, उनी आफै व्यापारी हुन्। अब उनको पनि इन्ट्रेस्ट मिल्यो होला, खड्गप्रसाद ओलीजीको पनि इन्ट्रेस्ट मिल्यो, जोड्नु भने जोडिदिनु भयो तपाईँहरूले। अब गर्नुहुन्छ के शर्तमा जोड्नुभयो सुनाउ त?
अब यहाँ कसको कहाँ हो होइन, 22 अर्ब मात्रै होइन, यो चाहिँ गत आर्थिक वर्षसम्मको हो।
उठाउन त बाँकी 22 अर्ब त देखियो,
यो आर्थिक वर्ष, यो गतभन्दा पनि अघिल्लो गत आर्थिक वर्षसम्मको, यो गत आर्थिक वर्षको अडिट हुन बाँकी नै छ, पुस मसान्तसम्म हो।
बढ्छ प्लस अब भन् त बाँकी छ भने त 25-26 अर्बमा पुग्छ
पुग्छ, 25-26 अर्ब पुग्छ, किनभने उहाँहरूले बक्यौता तिर्नु भएको छैन। बक्यौता नतिर्दाखेरि हाम्रो सिस्टममा उहाँहरूले चाहिँ पछिल्लो बक्यौता नतिरेको देखिनु भएको हुनाले त्यहाँ केही हिसाब मिलानहरू हुँदा पेनाल्टीहरू पर्दा अझ बढ्छ नै। त्यही कारणले यो त 22 अर्बमा खासमा 16, 16.5 अर्ब विगत हो, 16, 16.5 अर्ब चाहिँ एक्चुअल बक्यौता, अरू त पेनाल्टीका आधारले 22 पुगेको छ भनेपछि यो अझै बढ्छ।
पेनाल्टी। विगतको हो त्यो, विगतको पेनाल्टी,
त्यही कारणले यसमा के बुझौँ भने कसको कहाँ इन्ट्रेस्ट मिल्यो, कसको कहाँ इन्ट्रेस्ट मिलेन विषयवस्तु होइन, छलफलको विषय नै होइन। यो त हामी नेपाल विद्युत प्राधिकरणमा बसेपछि नेपाल विद्युत प्राधिकरणको इन्ट्रेस्ट के हो हामीले त्यो हेर्नुपर्ने हो। मैले त्यो हेरिरहेको छु। मैले यति हजुरलाई भन्न सक्छु कि नेपाल विद्युत प्राधिकरणमा रहन्जेल मैले नेपाल विद्युत प्राधिकरणको इन्ट्रेस्ट हेर्ने हो, त्यसको हितमा हेर्ने हो।
त्यसको हितमा काम गर।
नेपाल विद्युत प्राधिकरण 100% सरकारको स्वामित्व प्राप्त संस्थान हो भनेको जनताको संस्थान हो।
त्यो ठिक तपाईँले भनेको कुरा विमति नै छैन, तपाईँले हितमै हेर्नु भएको होला, तर पैसा नतिर्नेको जोडिदिनु भयो, अब के गरेर उठाउनुहुन्छ भन्न खोजे।
हजुर, होइन, यस्तो नेपाल सरकारले अहिले जोड दिन मात्रै निर्देशन दिएको छैन, 15 दिनभित्र उद्योगीहरूलाई बक्यौता तिर्न पनि निर्देशन दिएको छ सँगसँगै हो।
कति दिन पुग्यो आज तपाईँ र म संवाद गरेर?
आज करिब 5 दिन पुगिसक्यो, 12 गते हजुर, अब 10 दिन बाँकी छ।
अब 10 दिन बाँकी,
मलाई लाग्छ 12 गते विद्युत प्राधिकरण फेरि एक्सनमा जान्छ,
12 गतेसम्म पैसा नदिए नतिरे काट्ने हो लाइन,
नतिरे विद्युत प्राधिकरण होइन, त्यसमा त विकल्प, किनभने त्यो होइन, त्यसमा यदि लाइन काटिएन, प्रक्रियामा गइएन भने त फेरि सञ्चालक समितिले उठाउ बनिसकेको छ होइन।
लाइन काट्ने हो। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सर, तपाईँ किनभने भोलि फेरि अब खड्गप्रसाद ओलीजीको आफ्नो कुरा होला, दीपक खड्काजी आफै हाइड्रो पावरवाला व्यवसायी हुनु, पैसावाला मान्छे, अब उनीहरूले फेरि अलग अलग निर्णय, थप निर्णय, ए बाबा उद्योगीलाई जोड दिनुहोस्, कहाँ हुन्छ यहाँ चाहिँ उद्योग चौपट भइरहेछ भन्यो भने के गर्नुहुन्छ?
सञ्चालक समिति हो, एकदम एक्ज्याक्टली हो। होइन अनि यस्तो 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 यसमा व्यक्तिगत कुरै रहेन। होइन होइन, यस्तो यस्तो यसलाई व्यक्तिगत होइन, यसमा व्यक्तिगत रूपमा नलिउँ, यसलाई यो व्यक्तिगत विषय नै होइन।
फेरि अर्को निर्देशन आए नल्याउ।
यो प्रधानमन्त्रीको वा मन्त्रीज्यूको वा सचिवज्यूको या कार्यकारी निर्देशक कुलमान घिसिङको वा हामी सञ्चालकका व्यक्तिगत विषय होइन। यो नेपाल विद्युत प्राधिकरणको समग्र विषय हो, यो समग्र जनताको विषय। म जानकारी गराउँ, अघिल्लो आर्थिक वर्ष मात्रै 1,90,000 ग्राहकको बक्यौता नतिरेका लाइन काटिएको छ।
1,90,000 ग्राहकको नतिरे बापत काटिएको छ।
90,000 ग्राहकको लाइन काटिएको छ र उहाँहरूले आफ्नो बक्यौता तिरेपछि बल्ल लाइन जोडिएको छ।
अनि पैसावालाहरूलाई त तपाईँहरू जोड्नु हुँदो रहेछ, अनि त्यो गरिब जनताको त काट्नु हुँदो रहेछ त, फेरि पैसा नतिरेसम्म त तिर्दा जोड्दैनौ भन्नु हुँदो रहेछ।
तर अहिले हो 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 यहाँनिर प्रश्न हो हो
के गरे अनि यो के वादी सरकार? यो जनवादी सरकार होइन, कम्युनिस्टको नेतृत्वको सरकार होइन, मार्क्सवादी लेनिनवादी भने होइन।
हो जनवादी हो, प्रश्न यहाँनिर छ,
के गरे यो वर्ग सङ्घर्षको कुरा गर्थे, के हो यो?
प्रश्न यहाँनिर छ हो। यही कुरा हामीले सरकारलाई बुझाउने कोसिस गऱ्यौँ, यही कुरा सञ्चालक समितिमा हामीले बुझाउने कोसिस गऱ्यौँ। तर
जनताको चाहिँ काट्ने, पैसावालाको चाहिँ जोड्ने, के गरे?
हो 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 हाम्रो असहमति नै हो भन्यौँ, हामीले असहमति नै व्यक्त गऱ्यौँ त होइन।
खड्ग प्रसाद ओलीजी, दीपक खड्काजी भन्नुभयो, तपाईँहरूले भन्नुभयो, प्रधानमन्त्रीलाई भन्नुभयो,
प्रधानमन्त्रीज्यूसँग त हाम्रो प्रत्यक्ष छलफल पनि भएन।
ऊर्जा मन्त्रीलाई भन्नुभयो, दीपक खड्कालाई भन्नुभयो।
हामीले ऊर्जा मन्त्रीलाई सञ्चालक समितिमा भन्यौँ, सञ्चालक समितिमै यही विषय राख्यौँ त।
अनि के भने मन्त्रीले?
हाम्रो नोट अफ डिसेन्ट नै यही विषय हो त। जनताको हामीले 20 रुपियाँ उसले तिर्न नसक्दा हामीले लाइन काटिरहेका छौँ। 1,90,000मा त 20 रुपियाँ तिर्न नसक्ने पनि जनता छ नि त। त्यसको चाहिँ लाइन काटेर 20 रुपियाँ तिर बल्ल लाइन जोड्छौँ भनेर अँध्यारोमा राखिरहेका छौँ। भलै हामीले उद्योगीहरू हो, प्रश्न यहाँ चाहिँ उद्योगीहरूको व्यापार भयो, घाटा भयो, रोजगार भयो, ठिक छ, मान्छौँ त्यो पनि। तर उद्योगीलाई पटक पटक पत्राचार गरिएको छैन, उद्योगीलाई पटक पटक यो समस्या समाधान गर्न तिमीहरू आऊ छलफलमा भनिएको छैन, उहाँहरू अदालत जानुभएको छैन। अदालतले त रिट खारेज गरिदिइरहेको छ त उहाँहरूको। अस्ति भर्खरै हिमाल स्टिलको रिट खारेज गरिदियो, तिमीले तिर्न पर्छ भनिदियो, अदालतले पनि तिर्न परिरहेछ, पर्छ भनिरहेछ। अख्तियारलाई हामीले पत्राचार गऱ्यौँ, अख्तियारलाई यसमा सुझाव माग्यौँ, उसले पैसा उठाऊ भनिरहेछ। महालेखाले त अडिट गरेर त्यो अडिटमा यो बक्यौता तिर्नै पर्ने हो, उनीहरूले तिर्न पर्छ भनेर अडिट रिपोर्टमा हामीले दिएको अडिट रिपोर्टलाई स्वीकारेर राष्ट्रपति कहाँ प्रतिवेदन पेस गर्दा उसले पेस गरिरहेछ। संसदीय समितिले, अघिल्लो संसदीय समितिले प्रतिवेदनमा पनि त्यही उल्लेख छ। भनेपछि अब यो बक्यौता उठाउन हुन्न भन्ने कुरा चाहिँ कसले भन्ने त? यहाँ अहिले समस्या के भइरहेछ भने त्यो कसले भनिदिने त? सरकारले भन्छ त? भन्होस् न त। हाम्रो अपेक्षा के हो भने ल सरकारले यो पैसा उठाउन आवश्यक छैन भन्छ भने त मन्त्री परिषदले निर्णय गर्न सक्छ त। वा उद्योगीलाई गाह्रो भयो छुट दिउँ, ल 22 अर्बै छुट दिउँ, यो 22 अर्ब नेपाल विद्युत प्राधिकरणलाई सरकारले हामी क्षतिपूर्ति दिन्छौँ भन्न पनि सक्छ त।
सरकारले भन्न सक्छ 22 अर्ब दिन्छु अथवा 25-26 अर्ब दिन्छु प्राधिकरणलाई छुट देऊ भन्यो भने तपाईँहरू छुट,
सरकारले सक्छ, हो दिन्छु, हो छुट देऊ भन्न सक्छ त। तर त्यो निर्णय आफैमा कति भ्यालिड हो, जनताका पक्षमा हो कि होइन, त्यो भोलि जनताको विषय, हाम्रो विषय होइन।
त्यो जनताको विषय।
तर सञ्चालक समितिले के भनेको छ भने सञ्चालक समितिले यो पैसा उठाउनुपर्छ। पैसा उठाउने प्रक्रिया के हो? व्यवस्थापनले गर्ने हो, सञ्चालक समितिले होइन। लाइन काट्ने निर्णय पनि व्यवस्थापनले गर्दैन, लाइन जोड्ने पनि निर्णय। अस्ति पनि यो नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने एक शब्दको निर्णय नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले गरेको छ। त्यो कार्यान्वयन गर्ने भनेको त अब बिल के थियो, कसो थियो, बिल जारी गर्ने नगर्ने, 15 दिनभित्र कसरी उठाउने व्यवस्थापनले गर्छ। उठाउन सकेन भने त भोलि त फेरि अख्तियार दुरुपयोगको कुरा त कार्यकारी निर्देशकलाई आउला नि त, व्यवस्थापनलाई पनि आउला नि त।
यसमा अलिक प्रश्न पारिदिनुहोस् है त।
हजुर हजुर,
उद्योगीहरू कैयौँको भनाइ के छ भने हामीले रेगुलर पैसा चाहिँ हामीले तिरिरहेको, तर एक्चुअल डेटा नै जो टिओडी भन्नुहुन्छ नि, त्यो डेटा नै नेपाल विद्युत प्राधिकरणसँग छैन।
कैयौँ होइन, 28वटा उद्योगको कुरा गरौँ। हजुर
त्यो पुरै डेटा हामीलाई देखाऊ। र यो चाहिँ खालि पेनाल्टीको कुरा हो, रेगुलर पैसा त हामीले तिरेछौँ र छुटको जो बेला थियो, जुन बेला महामारी थियो त्यसै बेलाको त्यो सङ्कटको बेलाको कुरा मात्रै हो, यो एक्चुअलमा होइन, भ्रम छ है समाजमा। यसो भन्छ नि, यो के हो सुनाउ त, यो अलिक प्रश्न पारिदिनु।
हो हो, यसमा पनि ठिक हो।
डेटा
यो चाहिँ 72 असारदेखि 75 वैशाखसम्मको एउटा, त्यसपछि 77सम्मको यो निर्णय प्रक्रियाका सन्दर्भमा तिनवटा क्याटेगोरी छ। म त्यो लामो हुन्छ, म छलफलमा गइनँ। प्रश्न त्यतिखेरैको लोड सेडिङको बेलाकै हो। लोड सेडिङको बेला आम जनतालाई लोड सेडिङको तालिकाको समय बढाएर 20 घन्टासम्म पुर्याएर उद्योगीहरूलाई लाइन दिइएको। हामीले यो यथार्थलाई भुल्न हुँदैन। त्यो उद्योगीलाई किन दिइयो?
जनतालाई नदिएर उद्योगीलाई चाहिँ दिएको, उद्योगमा जोडिदिएको, जनतालाई चाहिँ कालो अँध्यारोमा राखेर।
नदिएर उद्योगीलाई दिइएको हो, उद्योगीलाई दिएको हो हो। अनि यसलाई अझ प्रष्ट भाषामा एउटा आम नागरिकका हिसाबले भन्ने हो भने जनतामाथि अपमान गरिएको, अन्याय गरिएको। किनभने उद्योगीहरूले त आफ्नो व्यवसाय गराउन उनीहरूले डिजेल चलाउन सक्थे, अर्को केही गर्न सक्थे होइन, तर अलिकति उनीहरूलाई गाह्रो पर्छ, व्यावसायिक उत्पादन हुन्छ, राज्यको आर्थिक अवस्थालाई मध्यनजर गर्दै व्यापारीहरूलाई दिउँ भनेर दिइयो। तर अझै भन्ने हो भने यहाँ कतिपय सन्दर्भमा के छलफल हुन्छ भने यो चाहिँ बिल पछि किन बुझाइयो, एकैचोटि बिल किन पठाइयो, यो एनइएले किन पठायो, पहिला रेगुलर किन बिल बिजुली पठाइएन भन्ने सन्दर्भमा म अलिकति क्लियर गर्न चाहन्छु।
सुनौ सुनौ,
69 सालमा चाहिँ नेपाल सरकारको तत्कालीन ऊर्जा मन्त्रालयमा चाहिँ विद्युत विकास विभागका तत्कालीन उपमहानिर्देशकको नेतृत्वमा एउटा समिति, छानबिन समिति बन्छ। त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ विभिन्न ठाउँमा नेपाल विद्युत प्राधिकरण तत्कालीन को को नेतृत्वमा थिए त्यो मन्त्रालयसम्मको कुरा गरौँ, उहाँहरूको मिलोमतोमा यसरी जनतालाई कम बिजुली दिने र उद्योगीलाई बिजुली दिने व्यवस्था रहेछ। त्यो चाहिँ न कुनै कानुनी प्रोभिजन छ, न कुनै लिगल स्ट्याटस छ, न कुनै निर्णय छ। त्यो चाहिँ मिलोमतोमा दिइएको र त्यो मिलोमतोमा दिइएको कुरालाई त्यो समितिले के भन्छ भने यसमा छानबिन गरौँ, को को संलग्न छन् कारवाही गरौँ र यसलाई यसरी विद्युत दिनै पर्ने हो भने पनि एउटा कानुनी आधार तय गरौँ भनेर 69 सालमा भन्छ। 69 सालदेखि 72 सालसम्म नेपाल विद्युत प्राधिकरणको तत्कालीन सञ्चालक समिति, तत्कालीन नेतृत्व, तत्कालीन मन्त्रालयको नेतृत्व त्यो विषयमा अननोन बस्छ, कुनै निर्णय गर्दैन। 72 साल असारमा बल्ल गएर सञ्चालक समितिले यो डेडिकेटेड ट्रङ्क लाइनको व्यवस्था गरौँ, उद्योगीलाई दिनुपर्ने भयो भने दिउँ तर प्रिमियम चार्ज लिउँ भनेर 72 सालमा निर्णय गर्छ।
प्रिमियम चार्ज
हो, प्रिमियम चार्ज लिउँ किनभने उनीहरूलाई त लोड सेडिङको बेला लाइन दिइयो भनेपछि उहाँहरूलाई लिउँ भनेर 72 सालमा निर्णय गर्छ। अब 72 सालदेखि निर्णय हो 72 सालपछि मात्रै भन्छ, तर 72 सालमा निर्णय गरे पनि त्यतिखेर के गरिन्छ फेरि 72 साल असारमा त्यो निर्णय हुन्छ, माघसम्म चाहिँ सञ्चालक समितिको निर्णयलाई नै तत्कालीन महसुल निर्धारण आयोगमा स्वीकृतिका लागि पत्राचार समेत गरिँदैन।
यताको कटौती गरेर दिएको
हेर्नुहोस् है, यहाँ यो विषयवस्तु छलफल गर्दै जाँदा हामी हिजो अझ बढी अन्यायमा जनतालाई अन्याय गरिएको थियो भन्ने प्रश्न हुन्छ। त्यसपछि 72 माघमा बल्ल महसुल निर्धारण आयोगले के भन्छ भने ठिक छ तिमीले यो दिन लिन ल्याऊ तर महसुल चाहिँ असारदेखिकै लागू गरेर ल्याऊ भन्छ। त्यही बिचमा केही उद्योगीहरू मुद्दामा जान्छन्, केहीले स्टे लिएर आउँछन्, कसैले के गर्छन्, कसैले मेरोमा लागू हुँदैन भन्छ। त्यो भइसकेपछि अझै पनि के चलखेल हुन्छ भने केही उद्योगमा यो व्यवस्था लागू हुन्छ, केही उद्योगमा चाहिँ भनसुनमै बिजुली दिइन्छ तर बिलसिल जारी हुँदैन, भनसुनमै हुन्छ।
भनसुनमा बिजुली दिए।
बल्ल यो अहिलेको व्यवस्थापन, अहिलेको सञ्चालक समितिका केही साथीहरू, अझ विशेष गरी तत्कालीन सञ्चालक समितिमा अहिलेकै हाम्रो सञ्चालक समिति भक्तबहादुर पुन हुनुहुन्थ्यो, उहाँ दोस्रो कार्यकालमा अहिले सञ्चालक समिति, उहाँको नेतृत्वमा एउटा समिति बन्छ। देशभरिमा यस्ता उद्योगमा कहाँ कहाँ बत्ती दिइएको थियो, कसरी चाहिँ प्रिमियम चार्ज नलगाइकन पनि बत्ती दिएको छ, कहाँ लगाइएको छ, कहाँ लगाइएको छैन, कहाँ कुन उद्योगबाट लिनुपर्ने हो, उहाँहरूले लामो समय अध्ययन गरेर एउटा प्रतिवेदन दिनुहुन्छ, जसलाई पुनः आयोग पुनः प्रतिवेदन पनि यो छलफलमा आएको छ। त्यो प्रतिवेदनले औँल्याएपछि बल्ल सञ्चालक समितिले ओहो यहाँ त ब्लन्डर मिस्टेक भएर रहेछ, यो त राजस्व, राज्यको राजस्व उठाउनु पर्ने ठाउँमा त हामीले गल्ती गरेर रहेछौँ हिजोको
त्यो भनसुन चाहिँ कसले निर्देश गर्छ?
होइन यो यसलाई यसमा यसलाई होइन हो, यसमा नेपाल विद्युत प्राधिकरणको तत्कालीन त्यहाँ व्यवस्थापनमा को थिए, वितरण केन्द्रमा तल को थिए, यो सबैको अलिअलि हामी सबैका कमजोरी छन्, यसलाई स्वीकार्नुपर्छ।
त्यसरी अदृश्य शक्ति
तर के हो भने अहिलेको नेतृत्वले त ती सबै कमजोरलाई हटाएर तिमीहरूले पैसा तिर्नुपर्छ भन्ने ठाउँमा आइपुग्यो नि त। आज त्यो भने बापत के भइरहेछ भने हामी सञ्चालक समिति अहिलेको व्यवस्थापन नेतृत्वलाई बरु उल्टो गाली दिइरहेको छ कि यो विवाद झिकै। हामी त राज्यको पक्षमा निर्णय गरिरहेको थियौँ, हिजो विगतका मान्छेले गरेको कमजोरलाई हामी सच्याइरहेको थियौँ, राज्यको पक्षमा निर्णय गरिरहेको थियौँ। अनि सञ्चालक समितिले यो बक्यौता सबै उद्योगमा जहाँ जहाँ यो डेडिकेटेड ट्रङ्क लाइन उपयोग गरेका छन् त्यो उपयोग गरेका उसलाई चाहिँ बिल जारी गर भन्ने सञ्चालक समितिले निर्णय गरेपछि बिल जारी गरेको। अब त्यो बिल जारी, यो छुट बिल जारी गर्ने त हाम्रो विनियममा व्यवस्था छ, जस्तो हाम्रै घरमा पनि हुनसक्छ। हाम्रो घरमा कुनै कारणले अझ म त्यो प्रशासकीय पुनरावलोकन समितिको अध्यक्ष भएको हुनाले अहिले कस्ता आइरहेछन् भने अहिले हाम्रो टोल टोलमा साना साना मन्टेसोरी अथवा स्कुलहरू चलिरहेछन्। विद्युत प्राधिकरणले त्यो घरमा मन्टेसोरी वा स्कुल चलिरहेछ भने पहिला त हामीले के लेखाएको हुन्छौँ भने हाम्रो यो हामी सामान्य घरको लागि बिजुली हो भनेर लेखेका हुन्छौँ, तर स्कुल चल्न बित्तिकै त्यसको रेट फरक छ। आज उसले भेट्यो, प्राधिकरणले कुनै त्यहाँ मिटर रिडिङ गर्दा वा अन्य हिसाबले त्यहाँ भेट्यो भने उसले के गर्छ भने स्कुल कहिले चलाएको थियो होइन, यो स्कुल र सामान्य ग्राहकको महसुल दर 72 कतिमा चेन्ज भएको छ, त्यो 72देखि अहिलेसम्मको बिजुली कति हिसाब गरेर कति युनिट पहिला खपत भएको छ त्यो मल्टिप्लाई गरेर एकैचोटि छुट बिल जारी गर्छ भने एउटा आम नागरिकलाई चाहिँ त्यो व्यवस्था लागू हुने।
जोड्छ।
अनि उता चाहिँ तपाईँको उनीहरूले त प्रयोग गरिरहेछन्, टियुडी मिटरको डाटै छ, किनभने ट्रङ्क लाइन डेडिकेटेड त उनीहरूले प्रयोग गर्ने हो होइन।
डेटा छैन भन्ने उनीहरूको भनाइ।
यस्तो डेटा यसलाई अझ सहज भाषामा हेरौँ है, सहज भाषामा बुझौँ।
बुझाइदिउँ त,
मिटर एउटै हो,
मिटर एउटै हो।
मिटरको रिडिङ जति हो त्यो उहाँहरूकोसँग रिडिङ छ होइन। त्यो रिडिङ अनुसार हजुरले भनेअनुसार नै उहाँहरूले रेगुलर बिल तिर्नु भएको छ भने त यो यति युनिट बिजुली मैले खपत गरेँ भन्ने त उहाँहरूले स्वीकार्नुभयो हो। अब त्यही मिटर युनिट जति खपत गर्नुभयो त्यसमा हामीले प्राधिकरणले के गर्यो भने प्रिमियम चार्ज मात्रै गर्यो भने प्रमाण अरू के चाहियो बिल? उहाँहरूको तर्क के हो भने प्रिमियम चार्ज मैले तिर्दिनँ भन्ने हो भने प्रिमियम चार्ज त तपाईँले डेडिकेटेड लाइन ट्रङ्क लाइन प्रयोग गर्नुभयो भने तिर्ने कि नतिर्ने?
त्यो त तपाईँलाई विशेष सुविधा दिइया हो नि त। अरूलाई लोड सेडिङमा बस भनेर हामीले बिजुली दिएका छैनौँ, त्यहाँ त बिजुली काट्दै काट्न मिल्दैन त्यो लाइनमा, त्यो स्विच उहाँले नै अफ गर्नुहुन्छ। अहिले यहाँ प्रश्न अलिकति यसलाई अझ क्लियर गरौँ। उहाँहरूले चाहिँ अलिकति यो कानुनी भाषा, कानुनी लुपहोल खोजिरहनु भएको छ उद्योगीहरूले, अलिकति इमोसनल छ।
प्रतिकूल समयमा पनि हामीले सञ्चालन गऱ्यौँ, त्यसकारण राज्य चाहिँ यति अनुदार हुने भन्ने ढङ्गको पनि
हो प्रतिकूल समयमा विद्युत पनि त दियौँ नि त, जनतालाई अँध्यारोमा राखेर पनि त दियौँ नि त, राज्यप्रतिको दायित्व चाहिँ उहाँहरूले पुरा गर्नु पर्दैन त? प्रश्न यहाँनिर पनि छ। त्यही कारणले उहाँहरूले अहिले कानुनी लुपहोल खोज्दाखेरि चाहिँ डेडिकेटेड भनेपछि 24 घन्टाको लाइन दिनुपर्छ। 24 घन्टा त अहिले पनि त हामी यहाँ स्टुडियोमा बस्दा बस्दै लाइन जान सक्छ नि त, हामीले वैकल्पिक व्यवस्था गरेका छौँ नि त। हुनसक्छ सिस्टम डिफल्ट भएर 5 मिनट जाला, 15 मिनट जाला, आधा घन्टा जाला। उहाँहरूले चाहिँ त्यो 5 मिनट गएको चिजलाई चाहिँ मैले 5 मिनट गयो भने अब 24 घन्टाको मैले बिल तिर्दिनँ भन्न मिल्छ र? यहाँ कतिपय लुपहोल उहाँहरूले खोज्न खोजेको देखिन्छ, यो मेरो बुझाइ हो होइन। तर कुरा के हो भने उहाँहरूले त्यो मिटर युनिट चाहिँ उहाँहरूले पैसा तिर्नु भएको छ, स्वीकार्नु भएको छ भने उहाँहरूले प्रिमियम चार्ज चाहिँ लाइन प्रयोग गरेर प्रिमियम चार्ज तिर्ने व्यवस्था गरेपछि त अब तिर्नुहोस् न, यसमा विवाद गर्नुपर्ने प्रमाण छ छैन त प्रश्न भयो त। यहाँ यो कारणले यो ओपनली छलफल हुन सकेको अवस्था छैन। त्यही कारणले यो पैसा कोही कसैले छुट दिने निर्णय गर्न सक्दैन मेरो बुझाइमा। गर्यो भने पनि उहाँहरू जनताप्रतिको एउटा घात हो, त्यो राज्यप्रतिको घात हो र भोलि अख्तियार अथवा अर्को कुनै जुन एजेन्सीहरू छन् जसले ओभरसाइट उनीहरूलाई मोनिटरिङ गर्छ, उनीहरूले यो विषय आकर्षित गर्छन् र यो निर्णय प्रक्रियामा जो जो सामेल हुनुहुन्छ उहाँहरू चाहिँ हतकडी बाँधिनुपर्ने, उहाँहरूमा हतकडी लाग्नुपर्ने अवस्था सिर्जना हुन्छ। मैले बुझेको यति नै हो।
उहाँहरूमा हतकडी लाग्नुपर्ने अवस्था जोसुकैले 12 अर्थात् मंसिर 12 गतेसम्म उहाँहरूले पैसा तिर्नु भएन भने फेरि लाइन काटिन्छ
एक्ज्याक्टली त्यो जोसुकैले होस्, हो जोसुकै होस्, मेरो बुझाइ त्यो हो। किनभने कार्यकारी निर्देशक त कानुन ऐन विद्यमान व्यवस्थाका निर्णयका आधारमा, सञ्चालक समितिको निर्णयका आधारमा बाँधिदिनुहुन्छ। उहाँ कार्यकारी निर्देशक भनेर उहाँको प्राइभेट कम्पनी वा उहाँले आफूले मन चाहे जस्तो मैले ल छुट दिएँ अथवा म लाइन जोडिदिन्छु वा लाइन काटिदिन्छु उहाँले भन्न पाउनुहुन्न। उहाँले अस्ति लाइन जोडिदिएको त नेपाल सरकारले निर्णय गरेर ऊर्जा मन्त्रालय हुँदै विद्युत प्राधिकरणलाई पत्राचार गर्यो। विद्युत प्राधिकरणको सञ्चालक समितिले त्यो निर्णय कार्यान्वयन गर्ने एक वाक्यमा निर्णय गरेको छ, अरू केही पनि लेखेको छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने भनिसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नलाई उहाँले लाइन जोड्नुभयो। त्यो निर्णयमा त 15 दिनभित्र बक्यौता उठाउ पनि मन्त्री परिषदले भनेको छ, त्यो पनि त कार्यान्वयन गर्नु पर्यो। उठाउने भनेको घर घर मागेर खोसेर त सम्भव छैन, हाम्रो प्रक्रिया छ। त्यो प्रक्रिया मलाई लाग्छ व्यवस्थापनले गर्छ।
गर्छ त्यो कार्यान्वयनमा।
अब व्यवस्थापन कार्यान्वयनले त्यो गर्दा लाइन काटिन्छ, त्यसमा अब यो ओपन सेक्रेट कुरा
अब म विषय अर्कोमा म यसैसँग जोडिएको, यसभन्दा अघिल्लो सरकार अर्थात् पुष्पकमल दाहाल नेतृत्वको सरकार जहाँ एमाले पनि सामेल थियो, त त्यस बेला झन्डै 13 अर्ब लगभग प्लस पनि भन्छन्, तर 13 अर्ब सायद हुन सक्छ भन्ने मेरो अनुमान, त्यति चाहिँ त्यो उद्योगीहरूलाई छुट दिने भनेर क्याबिनेटले निर्णय गरेको र निर्देशन दिएको, त्यसअनुरूप तपाईँहरूले पनि छुट दिएको हो के हो यो?
छ।
अलिक बुझाउँ त।
हो, यसमा अलिकति भ्रम छ।
यो 22 अर्बको त्यहीसँगै इन्क्लुड हो कि त्यो अलग्गै हो?
हो
फेरि छुट दिएको विषय के हो त्यो?
22 अर्बमा तिनवटा क्याटेगोरी छ, मैले भनिहालेँ। तिनवटा क्याटेगोरीमा एउटा नेपाल विद्युत प्राधिकरणले महसुल निर्धारण गरेको, महसुल निर्धारण आयोगले चेन्ज नगरिदिएको, त्यो जुन मैले असारदेखि माघसम्मको कुरा गरेँ। त्यसपछि 72 माघदेखि 75 वैशाखसम्मको चाहिँ जुन बेला लोड सेडिङ पनि छ, निर्णय पनि महसुल निर्धारण आयोगले पनि स्वीकृत गरेको छ। अर्को चाहिँ 75देखि 70सम्म जतिखेर लोड सेडिङ मुक्त भयो प्राधिकरणले त भन्यो, तर महसुल चेन्ज गर्ने अधिकार त प्राधिकरणसँग छैन। तत्कालीन विद्युत महसुल निर्धारण आयोग, अहिलेको विद्युत नियमन आयोग। अब विद्युत नियमन आयोग ऐन पास भयो, कार्यान्वयनमा आयो, तर बढी संरचना नेपाल सरकारले नियुक्त गर्न सकेन आयुक्तहरू। त्यहाँको चाहिँ विद्युत नियमन आयोगको जुन आयुक्त 5 सदस्य, अध्यक्ष र सदस्यहरूको व्यवस्था छ त्यो नियुक्त गर्न नसके त्यसले निर्णय गर्न सकेन। निर्णय नगरेपछि त विद्युत प्राधिकरणले आज तपाईँलाई गरेको बिल रेगुलर प्रोसेसमा आजै चेन्ज गर्न विद्युत प्राधिकरणले कुनै कारणले दिँदैन, नदिएपछि उसले रेगुलर बिल जारी गर्यो। अब त्यसको नियमन निर्णय गर्ने कसले थियो त भन्दा तत्कालीन अवस्थामा तुरन्तै आएर नियमन आयोगले गर्न पर्थ्यो, त्यो नियमन आयोगले गरेन। नगरेपछि अब यो विषयमा विद्युत प्राधिकरणले बिल जारी गर्न पर्यो, बिल जारी गर्यो, सबै कुरा भयो, स्वाभाविक ढङ्गले जारी भयो, पर्छ भन्ने भयो, त्यो विवादकै विषय भयो।
स्वाभाविक ढङ्गले जारी भयो, पैसा यति तिर्नुपर्छ भनेर भन्यो।
अहिले पनि त्यो अदालतमा छ, अदालतले भोलि जे व्याख्या गर्ला, जे फैसला गर्ला त्यही नै होला। तर यहाँले भने जस्तो अघिल्लो प्रचण्ड सरकारमा विद्युत प्राधिकरणले बक्यौता उठाउन लाइन काट्यो, लाइन काटिसकेपछि फेरि नेपाल सरकारले लाल आयोग गठन गरेर लाल आयोगले प्रतिवेदन दिएर त्यसको निर्णय नआउन्जेल लाइन जोडिदेऊ भन्ने निर्देशन दियो।
नेपाल सरकारको निर्देशन मान्नुपर्ने बाध्यता नेपाल विद्युत प्राधिकरणलाई छ। तर नेपाल सरकारले कस्तो कस्तो निर्देशन दिने भन्ने कुरा त्यसको विवेकीय प्रश्न छ त्यहाँनिर, उनले कस्तो विवेकीय प्रश्न छ, त्यो चाहिँ जनताका पक्षमा छ कि छैन, राज्यका पक्षमा छ कि छैन, नेपाल विद्युत प्राधिकरणका पक्षमा छ कि छैन, त्यहाँ बस्ने व्यक्तिले, त्यहाँ बस्ने सञ्चालकहरूले, त्यहाँ बस्ने त्यो राज्य सञ्चालकहरूले सोच्नुपर्ने विषय।
विवेकीय प्रश्न।
तर उहाँहरूले निर्देशन दिनुभयो, नेपाल विद्युत प्राधिकरणले लाइन जोडिदियो। लाल आयोगको प्रतिवेदनका आधारमा मन्त्री परिषदको 3 बुँदे निर्णय आयो। पहिलो जुन हामीले अघि भन्यौँ, पहिलो उसमा खण्डमा चाहिँ यो चाहिँ अदालतमै मुद्दा छ, पहिलेदेखि नै मुद्दा छ, यो अदालतको आदेशअनुसार होस्। दोस्रो खण्ड जुन 8.5 अर्बको अहिले छलफल गरिरहेछौँ त्यो 8.5 अर्ब उठाइहाल्नु। तेस्रो खण्ड चाहिँ बक्यौता चाहिँ नउठाउनु, छुट दिनु भनेर नेपाल सरकारको निर्देशन आयो। त्यो चिठी ऊर्जा मन्त्रालय हुँदै प्राधिकरणमा चिठी आयो, तर हुँदै प्राधिकरणमा चिठी आयो, निर्णय गर्यो, पठायो, हो फरवर्ड गर्यो।
ऊर्जा मन्त्रालय हुँदै प्राधिकरणमा आयो, क्याबिनेटले निर्णय गर्यो अनि ऊर्जाले तपाईँहरूलाई फरवर्ड गर्यो।
हाम्रो सञ्चालक समितिको बैठक बस्यो।
के भन्नुभयो तपाईँहरूले?
सञ्चालक समितिको अध्यक्ष तत्कालीन ऊर्जा मन्त्री हुनुहुन्छ शक्तिबहादुर बस्नेत हुनुहुन्छ, ऊर्जा सचिव हुनुहुन्छ, राजस्व सचिव हुनुहुन्छ
को हुनुहुन्थ्यो? शक्ति बस्नेत। ऊर्जा सचिव र राजस्व को थियो त्यो पनि सुनाउनु।
दिनेश घिमिरे हुनुहुन्छ।
अनि
त्यसपछि यता चाहिँ के अरे हाम्रो अहिलेको अर्थ सचिव हुनुहुन्छ रामप्रसाद घिमिरे हुनुहुन्छ।
अहिलेको अहिले अहिले
दिनेश घिमिरे सर सायद त्यो निर्णयमा दिनेश घिमिरे सर वा गोपाल सिग्देल, उहाँहरू दुईजनामा चेन्ज भइरहेको थियो, उहाँहरू दुईजनामा कुनै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। उहाँ पछि हामी चारजना सञ्चालक समितिका सदस्यहरू छौँ र कार्यकारी निर्देशक सदस्य सचिवको रूपमा हुनुहुन्छ। भनेपछि हामीले त्यहाँ के निर्णय गऱ्यौँ भने ठिक छ, मन्त्री परिषदको निर्णय मान्न हामी बाध्य छौँ, तर यो छुट दिने विषयमा त अदालतमा मुद्दा छ। अदालतको मुद्दालाई वास्ता नगरिकन नेपाल सरकारले निर्देशन दियो, त्यो उहाँहरूको कुरा हो। त्यो कारणले पहिलो खण्ड र तेस्रो खण्ड चाहिँ अदालतले जे भन्छ हामी त्यो अनुसार गरौँला। भोलि अदालतले जे भन्छ उठाउ भन्यो भने यो त अदालती कुरा, हामीले सम्मानित अदालतलाई त हामी सबैले मान्न पर्यो भने विचाराधीन अवस्थामा छ भने पहिलो र तेस्रो खण्ड अदालतको आदेशअनुसार गर्ने, दोस्रो खण्ड चाहिँ उठाउने भनेपछि नेपाल विद्युत प्राधिकरणले कहीँ कतै छुट दिने निर्णय गरेको छैन।
विचाराधीन अवस्थामा छ भनौँ अहिले
यो छैन।
प्राधिकरणले छुट दिएको छ,
नेपाल सरकारले निर्देशन दिँदा पनि हामीले गरेका छैनौँ। यो हाम्रो जहाँ जुन सञ्चालक समितिमा हामी उपस्थित छौँ त्यसले गरेको छैन। यो भ्रम पनि कता कता केही हो पर्न सकिन्छ, हुन हो हामी किनभने हामीले आफैले बिल जारी गरेका छौँ, हाम्रो निर्णयका आधारमा बिल जारी भएको छ।
किन यो अख्तियारको दायरामा पुग्नुपर्ने हुन्छ भन्ने त्रासमा तपाईँहरूले गर्नुभयो।
हामीले त्यो बिल जारी भएपछि त्यसको सबै हिसाब किताबका आधारमा अडिट रिपोर्ट हामीले साइन गरेका छौँ, हाम्रो हस्ताक्षर छ नि त, हाम्रो हस्ताक्षर छ। अडिट रिपोर्ट हस्ताक्षरपछि हामीले त्यसको आर्थिक प्रतिवेदन सबै कुरा सञ्चालक समितिले निर्णय गरेर हामी सबै निर्णय प्रक्रियामा भएपछि
अर्थात् भोलि हत्कडी लाग्नु पर्यो अथवा मुद्दा चल्यो, भोलि दण्डित हुनु पर्यो भने नेपाल विद्युत प्राधिकरणको अधिकारीहरू हुन्छन्, त्यो चाहिँ निर्देशन मान्ने हो भनेर उसले प्रश्न उठान गर्छ।
हो त हुन्छ नि, त्यो त निर्देशन मान्ने हो भने हो। यहाँ नेपाल सरकारले निर्देशन चुकेको छैन।
चुकेको छैनौँ हामी भन्न
नेपाल सरकारले निर्देशन गर्दैमा भोलि चाहिँ यो विषयवस्तु जनताका विपक्षमा, राज्यका विपक्षमा, ऐन कानुनका विपक्षमा छ भने त ओभरसाइड एजेन्सीहरूले हेर्छ नि त। हेर्दाखेरि भोलि निर्णय फाइनल निर्णयकर्ता त नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति हो नि, कसले निर्देशन दियो त्यहाँ हेर्दैन कि, निर्देशन दिएकोलाई हेर्ला, तर के हो भने फाइनल निर्णय कसका कारणले लागू हुन्छ भन्दा सञ्चालक समितिको निर्णयका आधारमा लागू हुन्छ भने त त्यो बेला हामीले त्यहाँ लामो छलफल गऱ्यौँ, यो एउटा बैठकले मात्रै होइन। र यो अर्को पनि भ्रम के छ भने हामीले जो नोट अफ डिसेन्ट लेख्यौँ, अहिलेको सरकार अहिलेको मन्त्री विमति जनायौँ, त्यो कुरा तत्कालीन मन्त्रीसँग पनि विमति जनाएका छौँ।
विमति जनाउनु भयो। विमति चाहिँ तपाईँहरू दुईजनाले कि तपाईँ र पुन्जी,
हो दुईजनाले, भक्तबहादुर पुनजीले। हजुर, हामीले चाहिँ के भने तत्काल हो हामीले हजुर हामी चाहिँ सर्वोच्च अदालतबाट फर्क्यौँ बहाल भयो।
त्यही भएर तपाईँहरूलाई निकाल्यो यसले, यो सरकारले निकाल्यो, फेरि बहाल हुनुभयो, अनि बहाल हुनुभयो। अब तपाईँहरूलाई चुनाव
हजुर, हामीले चाहिँ के भनेका थियौँ भने तत्कालीन मन्त्रीज्यूलाई पनि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले अघिल्लो सञ्चालक समिति जहाँ हजुर हुनुहुन्थेन होला, तर मन्त्री त हुनुहुन्थ्यो नि त, मन्त्री आज को व्यक्ति हुनुभयो भन्ने कुरासँग त सरकारको विषय होइन, यो त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो।
निरन्तरता हो।
यो सञ्चालक समिति भनेको त हिजोको सञ्चालक समितिले गरेका निर्णयको ओनरसिप त आजको सञ्चालक समितिले लिनुपर्छ भनेपछि यो गर्न सकिँदैन। हजुरहरूले गर्नुहुन्छ भने हाम्रो मत फरक मत रहन्छ, हामीले जानकारी गरायो बैठकमा। त्यसपछि के गरियो भन्दा हामीले छुट नदिने निर्णय अदालतको फैसला अनुसार हुने भन्ने निर्णय गरेका छौँ। त्यही कारणले यहाँ कतिपय अवस्थामा कतिपय विद्युत प्राधिकरणका पूर्व कर्मचारी सञ्चालकले पनि हामीलाई जे भने पनि हो हामी
मन्त्री प्रधानमन्त्री जसले भनेको पनि मानिएन, किनभने यो विधिसम्मत भएन, प्रक्रिया पुगेन भन्न खोज्नु,
एक्ज्याक्टली हो प्रक्रिया पुग्यो। त्यही कारण हामीले हाम्रो लिमिटेसन के हो, हाम्रो अधिकार क्षेत्र के हो, हाम्रो ऐनले कानुनले हामीलाई के दिएको छ, हामीले त्यति नै निर्णय गरेका छौँ।
ऐन कानुन अनुसार चल्छु भन्नुभयो।
हजुर, हामीले त्यही नै गरेका छौँ। त्यही कारणले यो भ्रम कता कता छ, यो भ्रम पनि विद्युत प्राधिकरणले एक रुपियाँ पनि छुट दिएको छैन। म यति कुरा जानकारी गराउन चाहन्छु।
अब यहाँ सवाल के रह्यो भने कोही मानिस भन्छन् 13 अर्ब, कोही 16 अर्ब, अर्थात् प्रचण्ड सरकारले त्यो छुट दिने।
हो
अब यसको हकमा चाहिँ नि के यो को आकर्षित को हुन्छ?
हजुर,
जस्तो यो त कानुनी राजको कुरा गरिन्छ नि, कुनै जङ्गबहादुरको शासन त होइन यो, अर्थात् जुन विधिसम्मत ढङ्गले राज्य सञ्चालन गरेको छ, त यो यसको जिम्मेवारी कसले लिन्छ?
होइन,
यो के आकर्षित हुन्छ? भलै तपाईँलाई के यो सहज असहज जे हुन्छ जवाब दिनुहोस् न कृपया।
अब यस्तो हो होइन, मन्त्री परिषदले निर्णय गरेर निर्देशन गर्यो, तर छुट नदिएका हुनाले अहिले हाम्रो त फेरि प्र्याक्टिस के छ भने जे कुरा कार्यान्वयनमा जाँदैन त्यो विषयमा कसैले चासो नै
मतलब त्यहाँ नियत त खराब देखियो नि, किन एउटा व्यक्ति जसले उद्योगी अर्थात्
नियत खराब लाल आयोग बनाउनुमै देखिन्छ। यसमा अलिकति चाहिँ लाल आयोग बनाउने कुरा चाहिँ कतै न कतै त्यहाँ चाहिँ तत्कालीन नेतृत्व, तत्कालीन सरकारलाई चाहिँ होला, के अरे उद्योगिका प्रेसर होला, तर त्यो लाल आयोग गठन नगरेको भए यो समस्या समाधान तत्कालीन अवस्थामा उद्योगीहरू पैसा तिर्न आइसकेको अवस्था थियो।
नियत खराब त लाल आयोगमा
लाल आयोग बनाइयो, लाल आयोगमा पनि हो लाल आयोगमा पनि प्रश्न के छ भने लाल आयोगमा पनि तत्कालीन उद्योगीहरूका तर्फबाट अदालतहरूमा छलफल गर्ने व्यक्तिले लाल आयोगलाई प्रभावित गरे भन्ने पनि यताकता प्रश्न गरेको सुनिन्छ।
आइसक्थे, लालको कारणै उनीहरू त्यसैलाई आधार बनाएर रोकिएर बसे, कतै पैसा
मसँग प्रमाण छैन, म यहाँ लाइभमा भन्दैछु। उद्योगीहरूको तर्फबाट जसले अदालतमा बहस गरिरहेछ त्यसले लाल आयोग बनाउन चाहिँ भूमिका खेल्यो भन्ने प्रश्न पनि न्युजमा कता कता मैले सुनेको छु। एक दोस्रो कुरा त्यहाँको सदस्यहरू के गरियो भने सचिवहरूलाई तोकियो, तर सचिवहरू चाहिँ निरन्तर सरुवा भइरहने भनेपछि उहाँहरू 3 चोटि 4 चोटि को को चेन्ज हुनुभयो, अन्तिममा को आएर साइन गर्नुभयो, त्यहाँ चाहिँ त्यो चलिरह्यो।
खेलो फड्को यो चलिरहन्छ, आफ्नो अनुकूलको चलिरहन्छ,
त्यही कारणले यो चाहिँ एउटा कुनै एउटा त्यो भएन। अर्को त्यसलाई के हो भने त्यो लाल आयोग गठन गर्ने कुरा चाहिँ कुन कानुनलाई टेकियो भने जुन पञ्चायत कालमा, जसलाई हामीले अहिलेको व्यवस्थाले त वास्तवमा घृणा गर्छौँ नि, पञ्चायत कालमा एउटा कुनै उद्देश्यका लागि बनाइएको त्यो डम्पिङ साइडमा फ्याँकिएको कानुनलाई आधार टेकेर एउटा लाल आयोग बनाइयो। त्यो चाहिँ आफैमा प्रश्नयोग्य छ, त्यो गलत छ म भन्दिनँ, तर प्रश्न चाहिँ गर्न मिल्छ। किनभने हामीले यदि त्यस्तो अवस्था थियो भने आज त्यस्ता कानुनहरू हामीले किन परिमार्जन गरिरहेका छैनौँ, किन संशोधन गरिरहेका छैनौँ?
नियत खराब छ भन्ने अर्थ लाग्यो।
हो, यहाँनिर चाहिँ कतै न कतै कसको नियत खराब छ म जान्दिनँ, तर कतै न कतै यो चाहिँ राज्य सञ्चालकहरूलाई केही उद्योगीहरूले गुमराहमा राख्नु भएको छ, त्यो गलत छ, यो गर्नु हुँदैन, हाम्रो मत त्यति नै
अब त्यो समग्रमा जो अहिले 22 अर्बको जुन प्रकरण छ नि, यो अब 25-26 अर्ब अहिलेको समय जोड्दा इन्क्लुड त्यति हुनसक्छ, अनुमान त्यस्तो गरिरहनु भएको छ तपाईँले, सबैले पनि त्यही भनेका छन्।
पुग्छ।
त्यो चाहिँ त्यो छुट दिएको 13 अर्ब सहितको हो कि त्योदेखि बाहेकै त्यो समग्रमै हो?
सहित हो, समग्र हो, टोटल हो। हामीले छुटको विषय हामी छलफलै गरेनौँ प्राधिकरणले। अब छुट त्यहाँ सरकारले के भनेसँग हामी जाँदै गएनौँ। सरकारले भनेको लाइन जोड्ने कुरा मात्र निर्देशन पालना गऱ्यौँ, नभए अहिलेसम्मको करिब 22 अर्ब चाहिँ समग्र हो। अब त्यो फेरि अडिट फाइनल हुँदा अझै थप केही हुनसक्छ, त्यही कारणले यो समग्र हो, त्यो चाहिँ समग्र।
समग्रमै अब उठाउने।
हजुर,
त यो यसमा चाहिँ त्यो यो एक विषय चाहिँ अलिकति भलै यो त लिगल एरियाको मानिसलाई प्रश्न मैले सोधिदिएको भए हुन्थ्यो, तर तपाईँ पनि बोर्डको मेम्बर भएको नाताले जसरी छुट दिने भनेर निर्देशन गर्यो नि, त्यो त्यसरी निर्देशन गर्ने निकाय वा व्यक्ति जो कोही होस्, त्यसलाई चाहिँ कुन निकायले यसो ध्यान दिन्छ, ख्याल गर्छ, उसले अपराध गर्यो गलत गर्यो भने ऊ चाहिँ कानुनी दायरामा प्रवेश गर्नुपर्ने कुनै निकाय छ कि छैन हामी कहाँ त्यो हेर्ने?
हो, होइन त्यो त भोलि, होइन त्यो त भोलि अख्तियारले नै, जस्तो यो अहिले सरकारले
त नीतिगत निर्णयलाई अख्तियारले हेर्न मिल्दैन भन्छ नि त।
होइन यस्तो नीतिगत कसरी भएर तपाईँ एउटा स्पेसिफिक घटनामा छुट दिने कुरा नीतिगत निर्णय हुन्छ र? नीतिगत निर्णय भनेको त समग्र नीति बनाउने, ल उद्योगीलाई अबदेखि छुट दिने नीति पो होला त, उद्योगीको बक्यौतामा अब महसुल छुट दिने वा सहुलियत दिने पनि नीति होला त, यति पैसा कसैले तिर्न पर्ने छ त्यो छुट दिने पनि नीतिगत हुन्छ। यो त पटक्कै निर्णय भयो नि त, एउटा विशेष निर्णय भयो। त्यही यो नीतिगत निर्णय मन्त्री परिषदले गरेको सबै नीतिगत निर्णय हो र होइन नि त। मन्त्री परिषदले पनि त्यहाँ गर्ने निर्णय कस्ता, सञ्चालक समिति पनि नीतिगत व्यवस्थाका लागि नीतिगत निर्णय गर्न गरेको, तर हामीले कतिपय अवस्थामा कार्यकारी निर्देशकलाई नभएको अधिकार निर्णयहरू हामीले गरिरहेका हुन्छौँ, त्यो चाहिँ नीतिगत होइन नि त। त्यही कारणले नीतिगत निर्णय के हो र यो चाहिँ एउटा घटनाजन्य निर्णय के हो भन्ने कुरा त छुट्याउला एक। अर्को कुरा चाहिँ यो सरकारले निर्णय गर्न बित्तिकै अदालतमा मुद्दा गएको छ, भोलि अदालतले यो सरकारले निर्णय गर्न पाउँदैन, यो चाहिँ गैर कानुनी छ भन्यो भने त त्यही छलफल हुने भयो। त्यो भोलि गैर कानुनी निर्णय गर्नेलाई के गर्ने भन्ने कुरा त ओभरसाइड एजेन्सीहरूले गर्लान् नै, त्यसमा चाहिँ भएन। तर कुरा के हो भने अब त्यो निर्णय कार्यान्वयन भएको भए अलि हाम्रो फेरि हाम्रो प्र्याक्टिकल्ली अलिकति त्यो छानबिन अथवा हुन्थ्यो। अब अहिले त निर्णय कार्यान्वयन भएन, किनभने प्राधिकरणले त्यसलाई कार्यान्वयन गरिदिएन भनेपछि उहाँहरूले गरेको निर्णय चाहिँ गरे पनि नगरे पनि खास त्यसको अर्थ रहेन, किनभने त्यो सरकारले गर्यो त्यहीँ रह्यो। अहिलेको सरकारले फरक ढङ्गले निर्णय गर्यो, अहिले उठाउ भनेको छ भने चाहिँ अब 12 दिनमा अब 10 दिनपछि के हुन्छ बरु त्यो प्रश्न छ। फेरि अघि यहाँले भने जस्तो फेरि सरकारले चाहिँ यो नउठाउ भन्यो भने त्यहाँनिर चाहिँ गम्भीर प्रश्न उठ्न सक्छ, गम्भीर प्रश्न उठ्न।
गम्भीर प्रश्न उठ्न सक्छ।
तर मलाई के लाग्छ भने सरकारले मन्त्री परिषदले 15 दिनभित्र उठाउ भनेको छ, अब विकल्प छैन उद्योगीसँग।
उहाँहरूले आएर पैसा तिर्नुपर्छ।
होइन, 15 दिनमा कहाँ हुन्छ, अब फेरि अलिक थपिदिनुहोस् न 2-4 महिना, यो समय लाग्छ नि भनेर भन्यो भने
होइन, अब यसरी राज्य सञ्चालन गर्ने हो भने त, यसरी राज्य सञ्चालन गर्ने हो भने त हामी कता जाने? अब बहस त्यहाँ गर्नु परेन र, होइन र? तपाईँले आम जनताका पक्षमा निर्णय गर्दैनौँ, राज्यका पक्षमा निर्णय गर्दैनौँ। जम्मा 28वटा, अहिले त 28मा झरिसक्यो, हामी 49 कतिवटामा थियौँ, 28वटा उद्योगमा झरिसक्यो, 14वटा उठिसक्यो, 14वटा उद्योगले त अस्ति तिर्नुभयो त यही बिचमा लाइन काटेपछि।
28 अरूबाट उठ्यो। यी 28वटा चाहिँ के पहुँचवाला रहेछन्, एकदम शक्तिशाली, डाइरेक्ट भित्रै सम्पर्कवाला रहेछन् क्या?
त्यसै भन्नु पर्यो, हामीले त त्यसै भन्नु पर्यो, किनभने अरूले तिर्न आइरहनु भएको छ। इभन त्यो 28मा पनि धेरैले तिर्ने तयारी गरेर चेक बोकेर नेपाल विद्युत प्राधिकरणमा आइसक्नु भएको थियो, तर मन्त्री परिषदको यो निर्णय आएपछि त किन पैसाका त के नेत्र भने जस्तो होइन, पैसा देखेपछि कसका के नेत्र भने जस्तो, तब पैसा देखेपछि उहाँहरू चेक लिएर पनि विद्युत प्राधिकरणमा आएका केही उद्योगीहरू ओहो यो निर्णय भयो ल जाउँ भनेर उहाँहरू हिँड्नुभएको अवस्था छ भने त्यो कारणले यो पैसा अब चाहिँ 15 दिनभित्रमा उद्योगीहरूले नतिर्ने कुरा चाहिँ अब चाहिँ 12 गते हो 12 गते होइन।
त्यसपछि रोकिए, पैसा बुझाउन रोकिए, छुट दिने भयो भनेपछि महादेवका तीन नेत्र अर्थात् 12 गते, मंसिर 12 गते नतिरे काटिन्छ।
त्यो चाहिँ यदि काट्नु भएन भने, यदि काटिएन भने अबको व्यवस्थापन चाहिँ जो व्यवस्थापन हुनुहुन्छ उहाँहरू चाहिँ भोलि कुनै न कुनै दिन जिम्मेवारी लिनुपर्छ।
जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
किनभने सञ्चालक समितिले त जिम्मेवारी लिँदैन, उहाँले निर्णय गरेर यो अर्बौँ कुरा छ हो होइन, सञ्चालक समिति हो
किन अरबौँ कुरा छ, हतगडी लाग्ने स्थिति बन्न सक्छ। राम्रो सरकार भोलिका दिनमा आयो भने अर्को त्यस्तो अवस्थामा त जानुपर्छ।
जान सक्ला हो, किनभने सरकार त हरेक हिसाबले फरक ढङ्गले आफ्ना कुराहरू होला, सरकार पनि कुरा रहेन, यो त ओभरसाइड एजेन्सीको कुरा छ। ओभरसाइड एजेन्सीले छानबिन गर्ने प्रश्न ठाउँमा चाहिँ भोलि सरकार को थियोसँग सरकारको विषय भएन नि त। उहाँहरूले छानबिन गर्दा यदि उहाँहरूले त्यो कार्यान्वयन गर्नु भएन भने अहिलेको व्यवस्थापन बाँधिनुहुन्छ।
एक प्रश्न गरौँ, तपाईँहरूलाई यो धम्की दबाब कतिको छ?
हजुर, यसो छ, अब धम्की दबाब नभएको होइन, हामीलाई विभिन्न हिसाबले यो निर्णयमा तिमीहरूले यसो गर उसो गर भन्ने ढङ्गको कुरा गरियो, अन्यथा अब भन्ने कुराहरू आए होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
अन्यथा भन्छ नि, आए
तर यसलाई हामीले के भन्यौँ भने म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा मैले बस्दै गर्दा मैले मेरा लिमिटेसनहरू मैले बुझ्नुपर्छ, मेरो अधिकार के हो, मैले के निर्णय गर्न मिल्छ के गर्न मिल्दैन, एक। दोस्रो कुरा त्योभन्दा बाहिर रहेर मैले चाहिँ कोही व्यक्ति, कोही व्यवसाय, कुनै कसैका पक्षमा निर्णय गर्ने कुरा चाहिँ होला, समग्र व्यवसायका पक्षमा निर्णय गर्ने कुरा नीतिगत निर्णय हामीले गर्न सक्छौँ। व्यवसायलाई चाहिँ व्यवसाय फस्टाउनका निमित्त, व्यवसाय राम्रो बनाउनका निमित्त, उद्योगहरू खपतलाई, बिजुली खपतलाई बढाउनका निमित्त त हाम्रो पनि त व्यापार हो, त्यो गर्न सक्छौँ। तर कसैको निश्चित बक्यौता छुट दिएर कोही एउटा व्यक्तिलाई, कोही एउटा संस्थालाई, उसलाई चाहिँ आर्थिक लाभ हुने गरीको निर्णय गर्ने अधिकार मलाई छैन, म हुन्जेल म गर्दिनँ भनेर हामीले प्रष्ट मत राख्यौँ। र मलाई लाग्छ अब आउने जोसुकै आउनुला होला, हामी जान बित्तिकै उहाँहरूको यसमा नै भनेका साथीहरू पनि आउनुला, तर मलाई के लाग्छ भने उहाँ आएर के बस्न सक्नुहुन्छ त? म च्यालेन्ज नै गर्छु, उहाँ आएर ल छुट दिने निर्णय गर्न सक्नुहुन्छ, गर्नुहोस् न त, हामी पनि हेर्छौँ त। एउटा 1,90,000 ग्राहकको घरमा चाहिँ 20 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ बिजुलीको बक्यौता तिर्न नसक्ने छैनन् र नेपालीहरू। ती नेपालीहरूको घरमा चाहिँ लाइन काट्ने अनि अर्बौँको व्यापारीको उसमा चाहिँ तपाईँको लाइन जोड दिने, उहाँहरूलाई छुट दिने कुरा निर्णय स्वाभाविक हुनसक्छ। जनता विद्रोहमा आउँछ नि,
त्यो बारम्बार एउटा समाजमा भ्रम वा यथार्थ जे होस् अलिक प्रश्न पारिदिनुहोस्। नेपाल विद्युत प्राधिकरण फाइदामा गयो, यति अर्ब चाहिँ लाभमा गयो भनिन्छ। यो 22 अर्ब सहितको लाभको कुरा हो कि 22 अर्ब बाहेक अरू चाहिँ जति अर्ब चाहिँ हामीले थप आर्जन गऱ्यौँ, कमायौँ, विगतमा घाटामा थियो, लाभमा गयौँ भनेको छ नि, कति अर्ब लाभमा गएको यो सहित हो कि यो बाहेकको हो?
होइन? त्यो होइन, यस्तो छ, यसलाई चाहिँ कसरी बुझौँ भने यो सहित नै हो, किनभने लाभ भनेको त अडिट रिपोर्टमा आएको त सबै हो, यो सहित हो।
यो सहित हो।
तर के हो भने होइन, अहिले करिब 45-46 अर्बको टोटल प्रफिटमा छ।
जम्मा कति लाभमा छ?
तर यसलाई कसरी हेरौँ भने पहिला चाहिँ 35-36 अर्ब माइनसमै थियो विगत 72, 70, 71, 72तिरको आर्थिक वर्षको अडिट रिपोर्ट हेर्दा। तर के हो भने यो चाहिँ बक्यौता त एक वर्षमा मात्रै क्यालकुलेट जुन बिल जारी भयो त्यो एक वर्ष आयो, अर्को वर्ष जे प्रफिट आयो त्यो त अर्को वर्षकै हिसाब हुन्छ, यो चाहिँ एउटा वर्षको मात्रै हो। या भ्रम पनि के भइरहेको छ भने त्यो 22 अर्ब सधैँ राखिन्छ, त्यस्तो होइन नि त। यो अडिट रिपोर्ट त कुनै आर्थिक वर्षमा डिक्लेयर भयो, त्यही आर्थिक वर्षको अडिट रिपोर्टमा पऱ्यो, त्यसपछि आउने हो। त्यही कारणले यो चाहिँ सबै सहितकै लाभमा हो, फाइदामै हो हुन चाहिँ। तर कुरा के हो भन्दा यो सधैँ आउँदैन, एक वर्ष आयो त्यही हिसाब भयो, अर्को वर्ष त अब अहिलेको हिसाब मात्रै आउँछ नि त। यो त पहिल्यै लिनुपर्ने हिसाब गरिसकियो, लिनुपर्ने भयो हुनाले प्रफिटमा गएको हो। त्यसरी यसलाई चाहिँ त्यसरी बुझौँ, किनभने हामीले जसैले पनि हामीले पनि हाम्रो सम्पत्ति कति छ भन्दा त कसैलाई सापट्टि दिएका छौँ भने पनि त काउन्ट गर्छौँ, कसैबाट लिनुपर्ने थियो भने पनि काउन्ट गर्छौँ। फेरि हाम्रो अडिट चाहिँ एनएफआरएस भन्छ होइन, त्यो चाहिँ स्ट्यान्डर्ड जे छ फाइनेन्सिङको स्ट्यान्डर्ड छ त्यो अनुसारको अडिट साइन हुन्छ, अडिट रिपोर्ट बन्छ। त्यसमा चाहिँ हामीले जे जे लिनुपर्ने छ पनि राख्नुपर्छ, जे जे तिर्नुपर्ने छ पनि राख्नु पऱ्यो, हाम्रो फिक्स एसेटहरू के छ सबै राख्नु पऱ्यो। त्यही कारणले यो चाहिँ प्रफिट समग्रतामै हो, यो चाहिँ हामीले भ्रम छर्नु पनि हुँदैन र यथार्थ कुरा गर्नुपर्छ, समग्रतामै हो। तर समग्रतामा हुँदाहुँदै पनि हरेक वर्ष माइनसमा गइरहेको, मलाई लाग्छ 66, 67, 67, 68तिर करिब 27 अर्ब अपलेखन भएको थियो भनेको यहाँनिर माइनसमा थियो। त्यो माइनसलाई सरकारले चाहिँ ल माइनस होइन आजदेखि त्यो मैले मिना गर्ने, अब जिरो ब्यालेन्स गरेर तिमी काम गर भन्दा फेरि फेरि के भइसकेको थियो भने 3-4 वर्षमा अर्को 35 अर्ब जति माइनसमा गइसकेको थियो। भनेपछि यहाँनिर त जर्जर अवस्थामा पुगिसकेको थियो नि त। त्यो अवस्थालाई अहिलेको विगत यो 10 वर्षको अन्तरालमा चाहिँ कम्तीमा यहाँनिरलाई आज विश्वका अन्य दात्री संस्थाहरूले विश्वास गर्ने ठाउँमा पुगेको छ। आज नेपाल विद्युत प्राधिकरणले करिब 11-12 अर्ब चाहिँ मन्थली रेभेन्यू कलेक्सन गर्छ। त्यो 12 अर्बमध्ये करिब 8 अर्ब 9 अर्ब त आइपिपिजहरूलाई पे गर्छ। हामीले अब यता पनि सोच्नुपर्ने जरुरी छ, यो बक्यौता उठेन, जनताले त्यो 11-12 अर्बमध्ये अहिले मैले हिजो मात्रै पनि एकजना प्राधिकरणको साथीसँग कुरा गरेको थिएँ, भन्दा उहाँले के भन्नुभयो भने रेभेन्यू कलेक्सनमा पनि समस्या हुन थालेको छ भनेको जनताले नदिए पनि हुँदो रहेछ नि, के फरक पर्दो रहेछ र भन्ने भ्रम पर्न थालेको छ।
यो एक यसैमा थपौँ, यो खरिद प्रक्रियामा बडा बदमासी छ र कमसल सामानहरू यस ढङ्गले यसरी त्यो खेलो फड्को हुन्छ कि ठुलो चलखेल हुन्छ भन्छ नि।
हो हजुर, यो चाहिँ यसो यसलाई यसरी हेरौँ, यो सबै खरिद प्रक्रियाको सम्पूर्ण हो होइन, यसमा यसरी हेरौँ।
भलै मसँग तपाईँ सबै डेटा त्यो छैन अहिले, तर एउटा समग्रमा आम मानिसका प्रश्नहरू
हो, यहाँ प्रश्न कता कता हामीले पनि सुनेका छौँ, तर म के सञ्चालक समितिका हिसाबले के भन्छु भने सञ्चालक समिति खरिद प्रक्रियामा संलग्न हुँदैन। हामीले नीतिगत वार्षिक बजेट एप्रुभ गर्छौँ, उहाँहरूले कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, कहाँ विद्युतीकरण गर्नुपर्ने, कहाँ सबस्टेसन बनाउनु पर्ने, कहाँ चाहिँ ट्रान्समिसन लाइन बनाउनु पर्ने, कहाँ डिस्ट्रिब्युसन लाइन बनाउनु पर्ने, उहाँहरूले बजेट पेस गर्नुहुन्छ, हामी बजेटको स्वीकृति दिन्छौँ। त्यसपछि सम्पूर्ण खरिद प्रक्रिया चाहिँ खरिद ऐनका अनुसार, खरिद नियमावली अनुसार र त्यसको आधारमा बनेको नेपाल विद्युत प्राधिकरणको खरिद जुन हाम्रो आर्थिक प्रशासन खरिद विनियम छ त्यसका आधारमा गर्नुहुन्छ। अब त्यो लागू गर्नुभएको छैन, त्यहाँ क्वालिटीमा समस्या छ, त्यहाँ आर्थिक चलखेल भएको छ भनेपछि त यो त सरकारी एजेन्सी हो, यसको अडिट महालेखा परीक्षक कार्यालयले गर्छ भनेपछि त्यसको रिपोर्टहरू सबै ठाउँ जान्छ। यसको त्यो चाहिँ जुन खरिद अनुगमन कार्यालय छ वा अख्तियार छ त्यसले चाहिँ छलफल छानबिन गर्न सक्छ नि त। त्यही कारणले यो हामीले बहसहरू पनि आरोप मात्रै पनि नलगाउँ, किनभने संस्थामा काम गर्दा केही कमजोरी पक्कै पनि हुन सक्छन्, सबैले सोचे जस्तो नहुन पनि सक्छ, कतिपय अवस्थामा क्वालिटी नपुग्न पनि सक्छ। विगतमा नेपाल विद्युत प्राधिकरणको एउटा ठुलो टिम चाहिँ ट्रान्सफर्मर काण्डमा तपाईँ गयो, पछि कतिले उहाँहरूले सफाइ पाउनुभयो, कतिपयले पाउनु भएन, आफ्नो ठाउँमा छन्। त्यो यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ हामी छलफल गर्न सक्छौँ। त्यो चाहिँ नेपाल सरकारका ओभरसाइड एजेन्सीहरू, संवैधानिक आयोगहरूले हेर्नुपर्छ र अझ राम्रो ढङ्गले, मिहिन ढङ्गले हेर्नुपर्छ यो, किनभने अनुशासन कायम गर्ने कुरा चाहिँ र सञ्चालक समितिले पनि हामीले चाहिँ अब कतिपय कुरा आन्तरिक रूपमा भन्न मिल्ला नमिल्ला, हामीले पनि त्यसको शुद्धिकरणका लागि त्यो बजेटमा कार्यक्रमका विषयमा कति बजेट दिने, कसरी दिने, के गर्ने, त्यसको संरचना के हुने हामीले छलफल गरेको छ, हाम्रो तर्फबाट गर्ने कोसिस गरेको। तर डे टु डे उसमा चाहिँ हामीलाई खरिद ऐनले फेरि सञ्चालक समितिलाई इन्भल्भ हुन दिँदैन, हामी इन्भल्भ पनि हुँदैनौँ, किनभने त्यो मिल्दैन। सञ्चालक समिति त एउटा बडी हो, नीतिगत निर्णय गर्ने व्यवस्था, त्यही कारणले हामी खरिद ऐनमा प्रवेश नगरेको हुनाले मैले सबै कुराहरू भन्न सकिनँ। तर यदि त्यस्तो छ भने खै त किन हो त छानबिन नभएको, छानबिन गरौँ न त। छानबिन गरेर दोषीलाई त कसले संरक्षण गर्ने हो र, कसैले पनि गर्न मिलेन नि।
संवैधानिक निकायको ध्यान आकृष्ट होस् होइन, ओपन छौँ, खुल्ला गर, काम गर।
हो, ध्यान आकर्षण होस्, हो हो हो, ओपन छ, हजुर, एक्ज्याक्टली।
हस्, धन्यवाद छ है त तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद, हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर कपिल आचार्य, नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य। समसामयिक कैयौँ आम जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।